विचार सार परमं माधां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं मभयदां जाढेन्धकारापहं हस्ते स्फटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्व मम देव देव। अयं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वीर्दै साङ्गपदक्रमो पर्शयन्ति यं सामगाः। ध्यानपतित्वेन मनसा पश्यन्ति यं योगिनो यशान्तं विदो सुरारगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दना चर्चिलो जोलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परवील संसुक्ता मलिबोली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचलं खङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासातयामि तेजसे यस्य प्रसादत वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। बोलिए श्री स्वस्थानी परमेश्वरी माता की जय। बोलिए श्री भक्तवत्सल भगवान की जय। बोलिए श्री साम्ब सदाशिवजी की जय। बोलिए श्री सत्य सनातन हिन्दू धर्म की जय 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 हो, जय जय हो। नमन गर्न चाहन्छु यहाँहरू श्री स्वस्थानी वाचन कथाको यस पर्खाइमा रहनुहुने तपाईँ साहित्यका सम्पूर्ण व्यक्तित्वहरू तथा यस हाम्रो श्री स्वस्थानी कथाको पर्खाइमा रहनुभएका तपाईँ आदरणीय तमाम सम्पूर्ण व्यक्तित्वहरूमा म कथावाचक तथा आजको यस श्री स्वस्थानी वाचक कार्यक्रम प्रस्तोता दीपसागरको तर्फदेखि हजुरहरू सबैलाई म हार्दिक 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 कार्यक्रममा स्वागत तथा नमन व्यक्त गर्न चाहन्छु। प्रिय भक्तजनहरू र कथा श्रवण गरेर बस्नुहुने व्यक्तित्वहरू, हामीले हिजो श्री स्वस्थानी परमेश्वरी कथाको अष्टादशोध्याय भनेको 18 अध्यायसम्मको श्री स्वस्थानी कथालाई हामीले हिजो वाचन गर्यौँ भने आज हामीले एकोनविंशोध्याय भनेको 19औं अध्यायलाई आज हामीले स्पन्दनको यस शालीन पेजबाट श्री स्वस्थानी परमेश्वरीको कथालाई म कथावाचक तथा कार्यक्रम प्रस्तोता दीपसागर अबको 19औं अध्यायको यस श्री स्वस्थानी कथालाई म वाचन गर्न गइरहेको छु। तपाईँहरू मनमा आनन्द लिएर धैर्य गरेर श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर श्री स्वस्थानी माता जय जय भन्दै कथा श्रवण गरिदिनु हुन म हजुरहरू सबैलाई म शालीन निवेदन व्यक्त गर्न चाहन्छु। त्यसो त श्री स्वस्थानी परमेश्वरीको यस कथालाई सुने पनि हाम्रा दुःखहरू, हाम्रा नाशहरू नाश हुने, हाम्रा कष्टहरू नाश हुने भन्ने चाहिँ एउटा श्री स्वस्थानी व्रत कथामै उल्लेखित भएको हुँदा पनि स्वस्थानी कथालाई पक्कै पनि यहाँहरूले ध्यानपूर्वक सुनेर साथ दिनुहुन्छ भन्ने एउटा पूर्ण विश्वासको साथ मैले अभिलाषा लिएको छु। अब म कति पनि ढिलो नगरिकन श्री स्वस्थानी परमेश्वरी कथाको आजको 19औं अध्यायलाई तपाईँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु है त। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन, यति पातलका कुरा सुनाए अब मर्त्य मण्डलको कुरा भन्दछु। पूर्व कालमा मर्त्यमण्डको हिममण्डलयको हिमालयको दक्षिण भागमा ब्रह्मापुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराणादि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालना गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य वृत्तिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह दुवैले गरेर पति पत्नीले 8-8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिए। हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग भने शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरेर अन्जुली जोरेर, हे गणनाथहरू, के वर मागो? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरहरूको सेवा गरेका छौँ। सम्पत्ति दिई कष्ट निवारण गरे दिनु अवश्य भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आए मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जो देखाउला त्यो घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु सुन होइरहला अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए, अब आफ्नो घर जाऊ। यति गणेशजीको वचन सुनेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरेर अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखेर माथिबाट तसैलाले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकेर हेर्दा सुनको लड्डु भइरहेको देखेर प्रसन्न प्रसन्न भएर सुरक्षित गरी राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनका प्रभावले असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसँग भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्री भई कष्ट पाउनेछौँ। अतः दान धर्म गरौँ भनी दुवै पति पत्नीले नित्य नारायणी गङ्गा स्नान गरी उही हरि हरि हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आउँथे। यसै ताराका तारका उनले विष्णुको मन्दिरमा विष्णुको मन्दिर बनाए, शिवको मन्दिर तयार गराए, सिद्धि विनायकको मन्दिरलाई जगमग तुल्याए। धेरै नै बडा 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 पोखरी खनाए, पापीहरू र वापीहरू र इनारहरू खनाए। बर पिपलका पाकडा, समीका पक्का कटहरका, बडरका, कटुसका, उक्खरका, डुम्रीका, खस्रेताका, चिउरीका, लप्सीका वृक्षहरू रोपाए। निम्बका, कागतीका, लिचीका, पेडारका बगैँचा लगाए। ठाउँ ठाउँमा नाना भाँतीका फुलका फुलबारी सजाए। गरिब गुरुबाहरूलाई दान दिन भनी भरी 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 धेरै अन्न बाँडे। जताततै राम्रा पाटी पौवा सत्तल चौतारा बनाए। बाटाका अनेक ठाउँ पौशालाहरू रखाए। ती पौशालाका नजिकै छायादार पाकडका चापका रुखहरू रोपाए। ती वृक्षका फेदमा बिसाउन चौतारा चिनाए। देउटाका वरिपरि साधु सन्त पक्र तीर्थयात्रीहरूलाई बास बस्न धर्मशाला बनाइदिए। अनेक कुटीहरू बनाइदिए तीर्थयात्रीहरूका लागि। सताव्रत खोलिदिए। पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि गुरु तथा बस्नका लागि छात्रावास अनि खानका लागि भोजनालयको व्यवस्था गरे। त्यस्तै अरू अरू पनि अनेक दान धर्मका कार्यहरू गरे। त्यसरी दान धर्म गर्नाले शिवभट्टको ब्रह्माण्डको सम्पत्ति झन्झन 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 बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पतिसँग भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, अब हाम्रा सन्तान छैनन्। पछि यो सम्पत्तिको रक्षा को गर्ला? अतः सन्तानको निमित्त फेरि सिद्धि विनायकको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8-8 दिनमा मङ्गलबार बिहान सिद्धि विनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भए, वरदान माग भन्नुभयो। त्यस्तो कृपा सुनेर शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला? अतः सन्तान पनि दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनेर सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगभग माघ स्नान गर्नुपर्छ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु। मकर राशिमा सरेको दिनदेखि त्यस राशिमा सूर्यका रहेसम्म 30 दिनलाई माघ महिना भन्दछन् र ती 30 दिनमा गरिने नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणबाट पूर्वतिरबाट आइरहेका सूर्यका ताता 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 किरणहरू मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेकिएर सूर्य राता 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 रातादेखि उन्जेलको चिसो तातो मिसिएको वातावरण यस समय अति पुष्टदायी र स्वास्थ्यवर्धक हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएको बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसो बढ्दा तातो मिसिँदै गएको माघ महिना पनि अति पुण्यदायी हुन्छ। अरू प्रत्येक राशिका सूर्य पर्दा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झैँ मकर राशिमा सूर्य पर्दा सूर्यको पुण्यदायी प्रभाव पानी परेको हुन्छ। यसैले माघ महिनाको माघ स्नान माघ दान अति पुण्यदायी हुन्छ। त्यस पुण्यले चिताएको चिज पुर्याउँछ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छ अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छ। त्यस्तै महिनाहरूमा माघ अति श्रेष्ठ छ। तसर्थ हे शिवभट्ट, सबैले नमन गर्नु, नमस्कार हो, सबैले नमस्ते गर्नु। कटाक्षले एकदम विद्ध भएका छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैनन् त्यस्ता ती दन मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्य तीर्थहरूमा श्रद्धा विश्वासपूर्वक स्नान गर्न चाहन्छन्। जो जन बिना आगो बिना यज्ञ बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन सक्दछन् चाहन्छन् त्यस्ताले माघमा बस्ती भइरहेको भरसक बहँदो जलमा बिहानै नुहाउने गरून्। हे शिवभट्ट, जो जन गाई भूमि सुन माणिक्य आदि दान नगरिकन नै सुन गाई आदि दान पनि माघ स्नान गर्नुपर्दछ। 21 दिने व्रत, कृच्छ व्रत र पराक्रम व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छन् तिनीहरूले माघभरि अवश्य नै नदी वा सरोवर यानि ठुला पोखरीहरूमा नुहाउन्। वैशाखमा हरिको पूजा, कार्तिकमा तपरूपी पूजा, वैशाखमा हरिको पूजा, कार्तिकमा तपरूपी पूजा र माघमा चाहिँ तपस्या, होम तथा दान तिनवटै गरिन्छ बराबर, अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छ। उसलाई नै कैवल्य धाम प्राप्त गर्ने अर्थात् मुक्ति हुने। नमस्कार सबैलाई, हात जोडेर नमस्ते।
बुद्धि से शुद्ध छ र फेरि मृत्यु लोकमा ओर्लने हुँदैन। दिव्य पुष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका छन्। हे शिव भट्ट, यो कता भन्दा कता हो, कता बेसी पुण्यदायी माघमा गरिएका तप दान स्नान हुन्छन्। इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि वा हरिको दर्शनका लागि अरू नै कामना याना यानी चाहनाका लागि कार्यशुद्धि गरेको व्रत। बोल्ने होइन कि कथा बोल्ने, थुपुक्क सुन्यो बाहिर दादासित गएर बस्छ। माघ स्नान गर्ने 19 तिनै लोक झल्काउने सूर्य जस्ता तेजिला 12वटा पुत्र पाइन्। माघ स्नानको प्रभावले नै रोहिणी शुभगा अर्थात् सौभाग्यवती अनि अरुन्धती दानशिला तथा शची सात तले महलमा रूप राशिले झकिझक भइरहेकी छिन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ तिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तकीहरू आँगनमा नाचिएको दियाका तातीले झझल्का र सुन्दरी स्त्रीहरूले खची खचाउ भएको गीत बजाका स्वर ध्वनि भइरहेको मङ्गल कार्यहरूको विधि विधानले शोभिएको वेदका ध्वनिले पवित्र पारिएको विद्वान ब्राह्मणहरू विराजिएको देवताहरूको पूजाले आनन्ददायक तथा सधैँ पाहुनाको लरको लागि रहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँदछन्। प्यारो वस्तुको त्याग र नियमको पालना गरेर जसले माघ महिनामा प्रशस्त दान लिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ, त्यो जन अति उत्तम अति श्रेष्ठ हो। माघ महिना सत्कर्मीलाई सधैँ धर्म दिन्छ र उसको पाप पखाल्दछ। इच्छा पूर्ति चाहनेलाई उसले चाहेको फल दिन्छ, त्यो नचाहनेलाई ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक विष्णुका भक्तजनहरूलाई मिल्छ, ती लोक माघमा नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्दछन्। हे शिव भट्ट, अरू पुण्यहरूले त पुण्य भोग सकिएपछि स्वर्गबाट फर्कनु पर्दछ, तर माघ स्नान मनुष्यहरूले त कहिल्यै पनि स्वर्गबाट फर्कनु पर्दैन। जो जन माघमा स्नान गरेर दुधालो गाई वैदिक ब्राह्मणलाई दान दिन्दछन्, त्यस गाईका सर्वाङ्ग जति रौँछन् जति हजार वर्षसम्म त्यो जन स्वर्गमै रमाइरहन्छ। त्यो जो माघ स्नान गर्ने मनुष्य गुड सक्खर मुछेका तिल दान गर्छ, त्यसका सबै पाप पखालिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ। किनकि सबै धान्यहरूमध्ये तिल जो छ त्यो पाप नाश गर्नेवाला हो। त्यसकारण हे शिवभट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिल दान गर्नुपर्छ। नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि गराउनु पर्दछ अनि ब्राह्मण भोजनद्वारा आफ्नो पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको त्यो जन विष्णुको परम पदमा प्राप्त हुन्छ। त्यसकारण प्रयत्नपूर्वक पनि माघ महिना कन दानै दानले बिताउनु पर्दछ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो सावकाश अनुसार विचारेर पक्कै पनि माघमा सधैँ दान गर्ने गर्नुपर्छ। जो जन माघ स्नान गरेर ब्राह्मणलाई जुत्ता कमण्डलु दान दिन्छ, त्यो जन अवश्य स्वर्गमा गएर रहन्छ। माघ स्नानी रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदै नबिताओस्, किनकि त्यो दानले स्वर्ग प्राप्त हुन्छ। दानले नै स्वर्ग मिल्छ, दानले नै सुख मिल्छ, दानले नै पाप नाश हुन्छ। र यो आश्रयको कुरा के छ कि महापातक पाप पनि माघमा गरेका दानले नाश हुन्छ। जस्तो सूर्यको बिना आकाश जस्तै सन्तान बिना कुल आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभिँदैन। दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु कहीँ छैन। हे शिवभट्ट, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ। अब माघ स्नानको गरिमा बताउँदछु। माघ स्नान समस्त यज्ञभन्दा श्रेष्ठ वा उत्कृष्ट छ। सबै प्रकारको दानको फल दिनेवाला छ र माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्काएर अनि उज्जवल उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्त राम्रा जता चितायो उतै चल्ने श्रेष्ठ विमानहरूमा स्वर्ग चढेर स्वर्ग जाने गर्दछन्। जो मनुष्यहरू सधैँ पाप गर्दछन्, सधैँ दुराचार गर्दछन्, कुमार्गमा चल्दछन्, त्यस्ता जन पनि जो माघ स्नान गरेर हरिको पूजा गर्दछन् भने ती पनि यहाँ पापहरूबाट छुट्दछन्। जो कहिल्यै साँचो बोल्दैनन्, जो सधैँ आमा बाबुलाई सताउँदछन्, जसको स्थिति कुनै पनि आश्रममा छैनन्, जसले आफ्नो कुल धर्म त्यागेका छन् अनि जो पाखण्डी छन्, त्यस्ता जन पनि सज्जनको गति पाउँछन् र माघमा गरेका स्नानमा पुण्यहरूले भवसागर तर्दछन्। पृथ्वी तलका पुण्य तीर्थहरूलाई माघ स्नान गर्न पाउनु मनुष्यहरूलाई अति दुर्लभ छ, किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्म ज्ञानीले पाउने मत पद पाउँछन्। यस बारेमा विचार्नु पर्ने कुनै काम छैन। हे शिवभट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, यी सबै कामका पुण्य अक्षय अर्थात् ननासिने हुन्छन्। त्यसकारण यथाशक्ति यानि सबगास अनुसार मनुष्यहरूले प्रयत्नपूर्वकै माघ स्नान गरेर लुगा भरभराउँदो मकल सुवर्ण आदि दान गर्नुपर्दछ। माघमा जो अन्न दान गर्छ उसलाई देवलोकमा अमृत पान गर्न मिल्छ। जो सुन दान गर्दछ उसले इन्द्रको समीपमा बस्न पाउँछ। दियो अग्नि अर्थात् सल्काएको मकल सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँछ। यज्ञहरूले, उत्तम उत्तम दानहरूले, उज्जवल तपस्याहरूले, ब्रह्मचर्यको धारणाले, शुभ योगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्य तीर्थहरूमा माघ महिनामा गरिएका स्नानले शुद्ध हुन्छन्। जो मनुष्य माघ महिनामा आधा सूर्य उदयको बेलामा पुण्य तीर्थहरूमा स्नान गर्दछन् तिनीहरू पाप गर्ने नै भए पनि तिनले नरकमा दुःख समूहको सन्ताप अनि नसक्नुको यातना भोग्न जानु पर्दैन। जो जन माघ महिनामा नुहाएर विष्णुको पूजा गर्दछन् ती जन स्वर्ग भोग सकिए फेरि पृथ्वी तलमा फर्केपछि कल्याण मूर्ति राम्रा भाग्यमानी प्रिय बोल्ने धर्मात्मा धनाढ्य शतायु राजा हुन्छन्। दन्केको आगो हालेको काठ समूह जसरी तुरुन्तै भस्मावशेष हुन्छ, त्यसै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशि बिलाउँछ। मनुष्यहरूले ससुको बाणीले मनले पनि जानेर वा नजानेर जो पाप गरेको छ त्यो पाप समूह पुण्य तीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केको विष्णुले अज्ञान नासे चाहिँ सबै डर्दछन् अर्थात् नासिन्छन्। यदि कुनै मनुष्य आफूले गरेको पाप समूहको भोग गरिरहेको छ, संयोगवश पनि कुनै बेला कुनै पुण्य तीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानक गरियो भने पनि तुरुन्तै त्यसको त्यो पाप समूह नाश भइहाल्छ। त्यसबारे तिमी आफ्नो मनमा कति पनि संयम नल्याऊ। हे शिवभट्ट, विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि अर्थ आर्यावर्तमा अर्थात् 750 कोश पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोश लामो विन्ध्याचलको बीचको भूमिमा रही माघ स्नान नगर्ने मनुष्यहरूको जन्म विकारको कहिएको छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्रमा बिनाको नक्षत्र मण्डल शोभित हुँदैन, त्यस्तै हे शिवभट्ट बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रले पनि जस्तो केवल भगवान प्रसन्न हुनुहुन्न, अरू व्रत दान तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न। जस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै तेज छैन, त्यस्तै माघ स्नानको बराबर अरू कुनै यज्ञ यज्ञादि क्रिया छैनन्। तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापहरूलाई हटाउनका लागि र अन्तमा स्वर्ग प्राप्तिका लागि मानिस माघ स्नान गर्ने गरोस्। खुब स्याहार गरिएको हुष्टपुष्ट बलियो, तर माघ स्नान नगरिएको अशुद्ध र नित्य निन्द शरीरले के हुन्छ र हड्डीहरूले ढाँचा नसाहरूले कसिएको मासु लिपिएको छाला मडिएको दुर्गन्धीले भरिएको दिशा पिसा पात्र बुढ्याई शोक विपत्तिले व्याप्त रोगको घर आतुर रगत बग्ने क्षणभङ्गुर सबै दोषको आश्रय अर्काको उन्नतिले दुखी हुने, अर्काको द्रोह गर्ने, छुचो लोभी चुगुलखोर क्रुद्ध कृतघ्न घमण्डी, त्यस्तै क्षणिक अर्थात् केही दिनको मात्रको कहिल्यै तृषा पुरा नहुने उद्धत दुष्ट तिनै दोष कफ वात पित्त भरिएको अपवित्र वस्तु निकालिएको प्वालयुक्त तिनै ताप दैविक दैहिक भौतिकले मोहित स्वभावले अधर्ममा रत सयौं कडौ तृष्णाले आकुल काम क्रोध लोभ यी नरकका द्वारले व्याप्त परिणाममा किरा पर्ने भस्म हुने वा कुकुरहरूको भोजन हुने यस्तो या लाची शरीर यदि माघ स्नान गरिएको छैन भने व्यर्थ छ। पानीमा फोका जस्तै, जन्तुमा पुतली वा धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मछन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिक्कार हो। जोगीहरूको श्राद्ध धिक्कार हो। ब्राह्मण नभएको ठाउँमा धिक्कार हो। आचार नभएको कुल धिक्कार हो। घमण्डले युक्त धर्म धिक्कार हो। क्रोधले युक्त तपस्या धिक्कार हो। बिना दृढताको ज्ञान धिक्कार हो। अल्छीको शास्त्र धिक्कार हो। आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने नारी धिक्कार हो। त्यस्तै नै गुरु सेवा नगर्ने ब्रह्मचारी धिक्कार हो। नन्देको आगोमा गरेको होम धिक्कार हो। साक्षी बिनाको निर्दोषता धिक्कार हो। उपजीविका अर्थात् शरीर व्यापारले जीवन चलाउने कन्या धिक्कार हो। आफ्ना लागि मात्रै पकाइएको भोजन धिक्कार हो। शूद्रका घरको भिक्षा यानि चन्दाले गरिएको यज्ञ धिक्कार हो। कृपणको धन धिक्कार हो। अभ्यास नगरिएको विद्या धिक्कार हो। प्रजासँग विरोध गर्ने राजा धिक्कार हो। जिउनका लागि गरिएको तीर्थ धिक्कार हो। केवल जिउन चलाउनका लागि गरिएको व्रत धिक्कार हो। जुठो तथा चुगलखोरी बाणी धिक्कार हो। सन्देश पद मन्त्र जप धिक्कार हो। चञ्चल चित्तको वा अन्नमनस्कको जप धिक्कार हो। अवैदिकलाई दिएको धन धिक्कार हो। ईश्वर नमान्ने नास्तिक जन धिक्कार हो। जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात् परलोक सम्बन्धी काजक्रिया छ त्यो सब धिक्कार छ। हे शिवभट्ट, जस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। जो जन मकरमा सूर्य रहँदा सूर्य नउदाउँदै भोरैमा स्नान गर्दैन त्यो जन पापबाट कसरी छुट्ला र कसरी स्वर्ग जाला? बाहुन बारा सुन चोरुवा जाड रक्सी धोकुवा गुरुको खाटमा सुतुवा अनि पाँचौँ त्यस्ताको सङ्गत गरुवा जस्ता पापीले पनि प्रत्येक माघ दिनमा मकर स्नान गर्नाले ओ पाप रहित हुन्छ। माघ महिनामा सूर्य केही उदाएपछि जो जन पानीमा डुबुल्की मार्छन् ती चाहे ब्रह्म हत्यारा हुन्, चाहे रक्सी गुट्क्या हुन् वा गहा महापतित हुन्, त्यस्तालाई पनि माघ स्नान पवित्र पार्छ। अरू सारा छिट फुट पापहरू र ठुला ठुला महापातक अर्थात् ब्रह्महत्या, चोरी, मद्यपान, गुरु पत्नी गमन र यस्ताको सत संसर्ग रूप पाप पनि सबै नै माघ स्नान गर्ने मनुष्यका भस्मीभूत हुन्छन्। माघ महिनामा आउन लागेको बेलामा सारा सारा पापहरू थरथर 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 काप्न थाल्दछन्। यदि कसैले बहँदो पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पापहरू नासिन्छन्। हामी उसका शरीरबाट बाहिरन्छौँ अनि हामीहरू कहाँ बस्ने, यो माघ महिना त हाम्रो नाशकाल हो भनी ठानेर माघ महिनामा स्नान गर्न लागेको मान्छेलाई देखेर दुखी हुन्छन्। माघ स्नानले पाप खारिएका उत्तम मनुष्यहरू आगो झैँ चम्किन्छन्। माघ स्नानले सारा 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 पाप छुटेका मनुष्यहरू मेघबाट युक्त भएको चन्द्रमा झैँ चम्किन्छन्। गिलो सुकेको सानो ठुलो वा बाणी मन कर्मले गरिएको सबै पापलाई माघ स्नानले नै आगोलाई समिधालाई झैँ बढाइदिन्छन्। जो पाप देखा जाला भनेर परमतपस गरिएको छ, जो पाप जानेर नजानिकन गरेको छ, ती सबै पापहरू मकरमा सूर्य रहेको बेलामा गरेको माघ स्नानले नै नासिन्छन्। माघ स्नानले निष्पापीहरूको स्वर्ग जान्छन्। पापीहरू पाप खारिएर पाप हितका पवित्र हुन्छन्। हे शिवभट्ट, माघ स्नानका प्रभावले यी सबै कुराको हुनमा कुनै सन्देह छैन। जसरी विष्णु भक्तिमा सबैको अधिकार छ, उसै गरी माघ स्नान गर्नमा पनि सबैको अधिकार छ। माघ सबैलाई स्वर्ग दिने र सबैको पाप नाश गर्नेवाला हो। यदि यही ठुलो मन्त्र हो र यो नै ठुलो तपस्या हो। यो माघ स्नान नै पाप निकाल्ने अति उत्तम ठुलो प्रायश्चित्त हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नानमा श्रद्धा भक्ति हुन्छ। हे शिवभट्ट, जसरी जन्मान्तरको अभ्यासले मात्र अध्यात्मको ज्ञानको प्राप्ति हुन्छ, त्यसै गरी संसार रूपी हिलाकुलो पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने हो। हे शिवभट्ट ब्राह्मण, हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस देवघाटमा गरिएका माघ स्नानहरूले सारा पाप हर्दछ। सात जन्मदेखि थुप्रिएको पाप र वर्तमान जन्ममा गरिएका भयङ्कर पाप पनि नाश गरी पारिदिन्छन्।
मुनिहरू जुन पापको प्रायश्चित्त सधैँ भन्दछन् त्यस्तो पाप पनि पुण्य तीर्थहरूमा गरिएको माघ स्नानले नाश हुन्छ। जो जन श्रद्धाले मानस सरोवरमा माघभरि बसी त्रिकाल स्नान गर्दछन् त्यो त जन त मुक्त हुन्छ। अक्षोदमा माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुन्छ। बदरिकाश्रममा माघभरि स्नान गर्नाले निष्पाप हुन्छ। नर्मदामा माघभरि नुहाउनाले सकल पाप नाश हुन्छ, दुःख नाश हुन्छ, चिताएको फल पाइन्छ, मरेपछि शिवलोकमा बास पाइन्छ। यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नाशी सूर्यलोक प्राप्त गर्दछ। सरस्वतीमा माघभरि नुहायो भने सारा पाप नासेर मरेपछि ब्रह्मलोकको बास पाउँछ। विशालामा माघभरि स्नान गर्नाले चिताएको कुरो प्रशस्त पाइन्छ र त्यसै स्नानले पापरूपी दाउराको खलियोलाई डढेलोले जङ्गललाई झैँ भस्मभूति पार्छ र गर्भवासको ओहोर दोहोरको फेरोलाई पनि समाप्त पारेर मुक्ति नै दिलाउँछ। गङ्गाजीमा गरेको माघ स्नानले विष्णुलोक मिल्छ वा अथवा धेरै वर्षसम्म स्नान गरिरहे मुक्ति नै पनि मिल्छ भनिएको छ। सरयू कोशी बागमती कमला, सरयू कोशी बागमती कमला, राप्ती तिनाउ कर्णाली शारदा वा महाकाली सिन्धु सिन्ध चन्द्रभागा तापी गोदावरी गोमती गण्डकी भीष्मा वैष्णवी कृष्ण भेदिका कावेरी तुङ्गा भद्र ब्रह्मपुत्र महानदी तिस्ता मेची र अरू कुनै जो सोझै समुद्रमा मिसिने नदीहरू छन् तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्म सकल पाप विनाशिएर पछि स्वर्गीय लोकको बास पाउँछन्। नैमिषारण्यमा प्रतिवर्ष माघ स्नान गर्नाले विष्णुको समीपको बास र पुष्करमा माघ स्नान गर्नाले ब्रह्माको नजिकमै बस्न पाइन्छ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रको लोकमा बास पाउँछ। देवहमा माघभरि स्नान गर्नाले योग सिद्धिको फल पाइन्छ। मकरमा सूर्य रौन्जेल प्रभास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। देवकी अर्थात् देवकीमा गरिएको माघ स्नानले देवताको जन्म पाइन्छ। त्रिशुलीमा गरिएको माघ स्नानले कैलाशको बास पाइन्छ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्मनु पर्दैन। हेमकुटमा महाकालमा ओंकारमा अमरेश्वरमा नीलकण्ठको जन्म माघभरि माघ स्नान गर्नाले रुद्रको लोकमा ऐश्वर्याली शक्ति सब पाउँदछ। कुनै पनि तिनै नदीहरूको सङ्गममा माघभरि नुहाउने गरे आफ्ना आफ्ना इच्छा पूर्ति हुन्छन्। जीवनमा दुःख आइपर्दैन। तर हे शिवभट्ट, गण्डकी देउकी त्रिशुलीको सङ्गम भएर नारायणी बनेकी देवघाटको त्रिवेणी र गङ्गा यमुना सरस्वती मिलेको सङ्गम स्थान प्रयागको त्रिवेणीमा त भाग्यमानीहरूले मात्र माघभरि स्नान गर्न पाउँछन्, किनकि त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता र स्वर्गदाता अनि कल्याणदाता पनि छ। हे शिवभट्ट, ब्रह्माण्ड स्वर्गमा रहेका देवताहरू पनि देवघाटको त्रिवेणीको र प्रयागको त्रिवेणीको महिमा बखानी रहन्छन्, जहाँ मकरभरि स्नान गर्ने मनुष्यहरूले अन्तमा विष्णुलोक वा देवलोकको बास पाउँछन्। जो जो मनुष्यहरू यी दुवै त्रिवेणी मध्ये एकमा रहेर माघभरि नै सङ्गम स्नान गर्दछन् भने ती जन धेरै पापी भए पनि तिनले नर्क देख्नु पर्दैन। तिनीहरू सरासर वैकुण्ठ वा स्वर्गमा जाँदछन्। किनकि हे शिवभट्ट, उहिले ब्रह्माजीले तराजुको एकापट्टिको पलडामा समस्त तीर्थहरू, व्रतहरू, दानहरू, तपस्याहरू, यज्ञहरूका पुण्य फललाई र अर्कापट्टिको पलडामा देवघाटमा गरिएका माघ स्नानहरूको पुण्य फललाई राखेर तौलो वा माघ स्नानको पुण्य फल नै भारी भयो। त्यसै फेरि त्यसै गरी एकापट्टि देउताको त्रिवेणीको पुण्य फल र अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्य फललाई राखेर तौलाउँदा पनि देवघाटकै माघ स्नानको पुण्य फलकै भारी नै भयो। यस्तो पुण्यदायी ती त्रिवेणीमा जो जन माघे सङ्क्रान्तिको अघिल्लै दिन उहाँ पुगेर उही महिनाभरि कल्पवास बसी लगातार 20 वर्षसम्म माघ स्नान गर्दछन्। तिनीहरूले सधैँको लागि कैलाशको बास पाउँदछन्। त्यस्तै गरी 40 वर्ष लगातार माघ स्नान गर्नेले निरन्तर स्वर्गको बास र सधैँ 12 महिना त्यहीँ रहेर विष्णु भगवानको मन्त्र निश्चल मनले जप्दै 60 वर्षसम्म लगालग जो जो स्नान गर्छन् तिनीहरूले कैवल्य धामको आनन्दमय लोकमा सदाका लागि बास पाउँछन्।
बाबा बाबा बाबा, मोबाइल चाहिएको मलाई, हजुरको दिन सक्नुहुन्छ?
अनि हे शिव भट्ट, कहिले त्यो लाइन चाहिँ चार्जमा छ, चार्ज छैन अलि, म सकिसक्यो, यही लाइन छ क्या ल यता बाबा, यहीँ हेर बस, सकिसक्यो, यो सकिसक्यो नि तिमीले पाउँछौ है मोबाइल।
ल है।
ल बस, ल नमस्ते गर्दै सबैलाई। ल हो ल। अनि शिव भट्ट, कहिले सृष्टि भयो र कसरी भयो अनि कहिले अनन्त हुन्छ र कसरी हुन्छ भन्ने आदि र अन्तको निधो नभएकोले अनादि अनन्त कहिले 24,000 कोषको गोलाइ भएको धकधकाउँदो रापिलो आगोको गोला सूर्य र त्यसभन्दा 4.5 करोड कोष तल रहेको चिसो नचिसो पानीको 12,000 कोष गोलाइको अविनाशी दह समुद्र, यी दुवैलाई निराधार निरालम्ब आकाशमा आफ्नो धुरी र वृत्तमा नियमित रूपले नियममा राखी अड्याइराख्ने त्यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम्म्याई त्यसलाई जान्नु नै ज्ञान हो। त्यो सत्य शक्तिलाई जान्न वेद विहित सतमार्गमा चाल्नु नै सनातन प्रमुख धर्म हो। हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश परेका तर नछेकिएका वस्तुलाई भएसम्म देखे झैँ यिनै सूर्य र समुद्रका बीचको आकाशमा रहेका तर यी आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भृकुटीको भित्र शक्ति र स्वरूपले रहेका आकाशमा रहेका तर यी आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भृकुटीको भित्र शक्ति स्वरूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकैछिन मात्र श्री कृष्णले आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टिकन उघारिदिए झैँ आफ्नै तपस्याले उघारिरहेका दिव्य दृष्टिले मात्रै देखिने स्वर्ग नर्क आदि लोक देख्नलाई चाहिने कहिले काहीँ नै आँखामा झिलिक्क गर्ने दिव्य दिव्य दृष्ट माग उधार्ने गरिने सोय प्रयास नै तपस्या हो। तर त्यस तपस्यामा चाहिने साधना सूर्य तेजमा अविचल मन अड्याइराख्ने ध्यान योग हो। यी सबै सत्प्रयास सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास त्यो नियम पूर्वकको मकर स्नान हो। अर्थात् ज्ञानरूपी चोटामा चढ्न चाहिने लिस्नोको पहिलो खुट्किलो मकर स्नान हो। तसर्थ हर साल गरिएको विष्णु भक्ति पूर्वकको माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक, इन्द्रलोक, सूर्यलोक पुर्याउँछ र त्यही चिरस्थायी वासस्थान दिलाउँछ, त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान पनि सुख शान्ति पनि दिलाउँछ। यसरी उहिले पाँचवटी गन्धर्व कन्याहरू आपसका सरापले प्राप्त भएको कठिन पापको फल पिचास भएर भोगिरहेका थिए। पछि लोमश ऋषिहरूको उपदेश रूपी वाणीले नै माघ महिनामा गरिएका त्रिवेणी स्नानका प्रभावले ती गन्धर्व कन्याहरू सरापबाट आश्चर्यसित छुटेर अनि उसै बटुका प्रसिद्ध बेटासँग बिहे भयो। बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमशले नै 3 वर्षसम्म 3 छाडे दह अक्षुदामा लगालग नियमपूर्वक मकर स्नान गराए। तब तिनीहरूले 3 3 वर्ष बिराएर घ्याल घ्याल्ती छोराछोरी पाएका थिए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीलाई अर्को मङ्गलबार म सुनाइदिनेछु। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथाय माघ मास महिमा वर्णनम नाम एकानम विंशोऽध्याय। हरि हरि हरे नमः। जय होस् भन ल, जय होस् भन का, जय भन का, जय भन का।
जय होस्, जय होस्, जय जय।
तिमीलाई मोबाइल चाहियो है नि त अब, मोबाइल नभए त सक्दै सक्दिनँ है। हेर त त्यहाँ कति धेरैजनाले लाइभ हेर्नुभयो, के भन्नुहुन्छ फेरि, यो बाबु त कस्तो चञ्चले रहेछ भन्नुहुन्छ फेरि। ल अब फेरि नमस्ते गरेर बस। ल नमस्ते, हात जोडा यसरी, हो यसरी यसरी हात जोडेर बस, आँखा चिम्मर, आँखा चिम्मर।
उपनयतु मङ्गलं वः सकल जङ्ग मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवलीन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं च हरितो ब्रह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु सदा जीवन्तु सरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा चुरोत्वार कथा प्रसङ्गकः। या कुन्दे तुषाधाराः बलाया शुभेवत्रावृता या वीणा दण्डमण्डिता कराय शुभे पद्मासना या ब्रह्मचुरत शङ्कर प्रभृति वृद्धि सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापः। कायेन वाचा मनुष्येन्द्रियैर्बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणीति समर्पयेत। बोलिए श्री स्वस्थानी परमेश्वरी माता की जय भन।
जय।
बोलिए श्री भक्तवत्सल भगवान की जय भन।
जय।
बोलिए श्री साम्ब सदाशिवजी की बोलिए श्री के भन्ने, बोलिए श्री हिन्दू धर्म की जय भन।
जय। बोलिए जय।
जय है त। यहाँनिर मैले आज 19औं अध्यायको श्री स्वस्थानी कथा वाचनलाई मैले पुरा गरेको छु। भोलि अब हाम्रो 20औं अध्याय सुरु हुनेछ। र यतिखेर शर्मिला श्रेष्ठ दिज्यूले जय जय भनेर हाम्रो कार्यक्रमलाई एकदमै कुशल मङ्गलका साथ दिनुभएको छ। वाचक तथा सम्पूर्ण श्रोतागणको जय होस् भन्नुभएको छ। पक्कै पनि शर्मिला श्रेष्ठ दिज्यूलाई नमन गर्न चाहन्छु। फुलको थुङ्गा सरले पनि यतिखेर जय होस् भन्नुभएको छ। रामहरि थापा सरले पनि जय होस् भन्नुभएको छ। रामदेवा भाइले हेर्नुभएको छ, जय होस् भन्नुभएको छ। तारा कुमार थापा सरले स्पष्ट वाचन भन्नुभएको छ। जय श्री स्वस्थानी माता भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु। सुरेश पाण्डे सरले ओम ओम भन्नुभएको छ। आदरणीय रवि खड्का रोदन सरले पनि ओम ओम भन्नुभएको छ। बिके मकाजु सरले पनि श्री स्वस्थानी परमेश्वरी माताको लागि नमन दिप सर भन्नुभएको छ। एकदमै बिके मकाजु सर, आजभोलि स्पन्दनतिर अलि कम मात्रामा तपाईँको उपस्थिति देखेको छु, अलि बाक्लो हिसाबमा तपाईँको उपस्थिति देख्न पाऊँ भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु बिके मकाजुज्यू हजुरलाई। सागर आँसु सरले पनि ओम श्री स्वस्थानी परमेश्वरी माता की जय भन्नुभएको छ। दलसाई ठकुरी सरले पनि जय होस् भन्नुभएको छ। रामदेवा भाइले ओम ओम भन्नुभएको छ। सत्यराज जोशी सरले पनि सम्पूर्ण भक्तजनहरूको जय होस् भन्नुभएको छ। मैले देखिरहेको छु। केशर बोहरा सरले पनि ओम हरिओम श्री स्वस्थानी परमेश्वरी माताको जय जय होस् भन्नुभएको छ। केशर बोहरा सरले पनि एकदमै साथ दिनुहुन्छ। डिपी दोवान सरले पनि श्री स्वस्थानी माताले सबैको रक्षा गरून् भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु। मैले हेरिरहेको छु। सरकार गोपी छेत्री सरले पनि अभिवादन श्री स्वस्थानी माताले हामी सबैको कुशल गरून्, रक्षा गरून् भन्नुभएको छ। एकदमै लौ त आजको यस कथालाई यहीँ बिट मार्दै फेरि भोलि 20 अध्यायको श्री स्वस्थानी वाचन कथा तपाईँहरू समक्ष भेट गर्न आउने बाचा गर्दै अहिलेको यस श्री स्वस्थानी कथा वाचनबाट म कथावाचक तथा कार्यक्रम प्रस्तोता दीपसागरलाई पनि आज्ञा दिनुहोस्, बिदा दिनुहोस्। जय श्री स्वस्थानी, जय स्पन्दन, शुभ सन्ध्या, जय साहित्य।